आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचनको स्वाद लिन सिक्नुहोस्। जय मसीह। आज बिहीबार जुलाई 16 तारिक असार 32 गते। आजको बाइबल खण्ड भजनसंग्रह 119 को 103 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तपाईंका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। प्राचीन यहुदी संस्कृतिमा औपचारिक शिक्षा 6 वर्षको उमेरमा सुरु हुन्थ्यो। यहुदी केटाहरूले बेट सेफर भनिने स्थानीय सभाघर विद्यालयमा भर्ना हुन्थे, जसको अर्थ पुस्तकको घर भन्ने हुन्छ। 4 वर्षपछि अध्ययन सकिँदासम्म तिनीहरूले सम्पूर्ण तोरा कण्ठ गरिसकेका हुन्थे। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाका पुस्तकका प्रत्येक मात्रा र बिन्दु कण्ठस्थ गरेर तिनीहरूको मस्तिष्कमा कुदिएको हुन्थ्यो। याद गर्न नसक्ने बारे हाम्रो बहाना कमजोर छ, होइन त? परम्परा अनुसार कक्षाको पहिलो दिन शिक्षकले विद्यार्थीहरूको लेख्ने पाटीहरूमा मह दलिदिन्थे। त्यसपछि ती शिक्षकले आफ्नो कक्षालाई भजनसंग्रह 119 को 103 पद पढ्दै गर्दा तिनीहरूको पाटीबाट मह चाट्न निर्देशन दिन्थे। तपाईंका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। त्यो तिनीहरूको सम्पूर्ण शिक्षामा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ थियो। आफ्ना विद्यार्थीहरू परमेश्वरको वचनसँग प्रेममा परुन् भन्ने ती शिक्षक चाहन्थे। उनी चाहन्थे कि तिनीहरूले स्वाद लिउन् र वचन असल छ भन्ने देखुन्। यो कुरा तपाईँले भजनसंग्रह 34 को 8 पदमा हेर्न सक्नुहुन्छ। यर्मियाले त्यस्तै सोचेका थिए। जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए। यो कुरा तपाईँले यर्मियाको पुस्तक 15 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। दाउदले यसो भने, तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। यो कुरा तपाईँले भजनसंग्रह 119 को 130 पदमा हेर्न सक्नुहुन्छ। सोलोमनले भनेका छन्, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छन्। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 2 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरको वचनको लागि स्वाद प्राप्त गर्नुहुन्छ, तब वचनका लेखक पवित्र आत्माले तपाईँको लागि दुईवटा काम गर्नुहुनेछ। पहिलो, उहाँले तपाईँलाई यो प्रकट गर्नुहुनेछ। दोस्रो, उहाँले तपाईँलाई यसको सम्झना गराउनुहुनेछ। यसर्थ परमेश्वरको वचनको स्वाद लिन सिक्नु हाम्रो लागि हर प्रकारले लाभदायक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।